पवित्र बाइबलको वचन यानि पवित्र बाइबल किन महत्त्वपूर्ण छ जस्तो लाग्दछ, मनन गर्नुहोस्। र तपाईहरूले मत्तीको पुस्तक 4 अध्यायको 4 पद खोल्नुहोस् कृपया। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा यहाँ वचनलाई आत्माको खुराकी भनिएको छ। वचनलाई के भनिएको छ? आत्माको खुराकी भनिएको छ। वचन किन महत्त्वपूर्ण छ? वचन आत्माको खुराकी भएको कारणले गर्दाखेरि वचन महत्त्वपूर्ण छ। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभु येशूले यसो भन्नुभयो, येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। आमेन। वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि वचन चाहिँ हाम्रो आत्माको खुराकी हो। पवित्र बाइबलले तपाईँ र म दुईजना छौँ भनेर बताउँदछ। तपाईँको विचारमा तपाईँ र म दुईजना को को हौला जस्तो लाग्दछ? एउटा शारीरिक मानिस, अर्को आत्माको मानिस। हरेक मान्छे दुईजना छ भनेर चाहिँ बाइबलले बताउँदछ। एउटा शारीरिक मानिस, अर्को आत्मिकी मानिस। यो जो शरीर हामीले ओढिरहेका छौँ, टेक बहादुर दाहाल भनेर भने पनि यो मात्रै टेक बहादुर दाहाल होइन, टेक दाहाल यहाँभित्र छ र त्यसलाई पवित्र बाइबलले आत्मिकी मानिस भन्दछ। र यो जो मैले शरीर ओढेको छु यो चाहिँ अदनको बगैँचाबाट हाम्रो जिजुबुवा आदम, शारीरिक बाउ आदमबाट मैले पाएर आएको हो। र यो बाहिरी ओढेको मानिसलाई पवित्र बाइबलले शारीरिक मानिस भनेर चाहिँ बताएको छ। तर भित्र अर्को मानिस छ, त्यो मानिसलाई चाहिँ आत्मिकी मानिस भनेर बाइबलले बताएको छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पदमा यहाँ दुईजना तपाईँ हुनुहुन्छ भनेर बताएको छ। एउटा शारीरिक मानिस, अर्को आत्मिकी मानिस। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद तपाईहरूले पाइसक्नुभयो भने म यस खण्डलाई पढिदिन्छु। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिकी शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ। प्राकृतिक शरीर छ भने अर्को कुन पनि अवश्य हुन्छ? आत्मिकी शरीर पनि अवश्य हुन्छ भनेर चाहिँ बताइएको छ। उत्पत्तिको पुस्तकमा सबै कुराहरूको उत्पत्ति भएको कुराहरू तपाईले उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। उत्पत्तिको पुस्तकमा के पाउनुहुन्छ? सबै कुराहरूको उत्पत्तिको विषयमा उत्पत्तिको पुस्तकमा पाइन्छ। र वैज्ञानिकहरूले यथार्थ थाहा पाउनको लागि उहाँहरूले गर्ने अन्वेषणमा, डिस्कभरिजहरूमा चाहिँ उनीहरू त्यो पहिलाको कुराहरूमा उनीहरू गए, त्यहाँबाट चाहिँ उनीहरूले सत्य तथ्य कुराहरू पत्ता लगाए भनेर चाहिँ उहाँहरूको इतिहासमा उहाँहरूको खोजको पछि त्यो बताइएको छ। भने जस्तै पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पदमा शारीरिक मानिस हामी छौँ भने आत्मिकी मानिस पनि हामी अवश्य हुन्छौँ भनेर भनिएको कुरा चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा मानिसको उत्पत्ति भएको कुरा त्यहाँ लेखिएको छ। सृष्टिकर्ता परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदाखेरि कसरी सृष्टि गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यस खण्डमा लेखिएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद। आजको वचनको शीर्षक के छ? अलि साह्रो भनिदिनुहोस् कृपया। वचन किन महत्त्वपूर्ण छ र अहिले वचन किन महत्त्वपूर्ण छ भन्ने कुराको के पोइन्टमा हामीले गफ गरिरहेका छौँ? वचन आत्मिकी भोजन हो भन्ने कुराहरूमा चाहिँ हामीले यहाँ सुनिरहेका छौँ, यानि मैले तपाईँहरूलाई सिकाइरहेको छु। आमेन। र हामीले सिक्दा सिक्दै पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पदमा हामी दुईटा छौँ भनेर चाहिँ हामीले त्यहाँ पढ्यौँ। शारीरिक मान्छे छ भने आत्मिकी मान्छे पनि पक्कै हुन्छ भन्ने कुरा पहिलो कोरिन्थीको पुस्तक 15 को 44 हामीले पढ्यौँ। त्यो कुरा पत्ता लगाउनुको लागि हामी उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा हामी जाँदैछौँ। आमेन। र उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा यहाँ यसो भनिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट, केबाट? जमिनको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। कसको नाकमा? मानिसको नाकमा के फुकिदिनु भयो? जीवनको सास फुकिदिनु भयो। माटोबाट बनिएको कुरालाई बाइबलले के भन्यो? भौतिक मानिस। र सासबाट बनिएको मानिसलाई बाइबलले को भन्यो? आत्मिकी मानिस भन्यो। र बाइबलमा हामी दुईटा छौँ भनेर चाहिँ बताइएको छ। एउटा शारीरिक मानिस छौँ, एउटा आत्मिकी मानिस छौँ। र शारीरिक मानिसले पनि माम खानुपर्छ। शारीरिक मानिस जीवित हुनको लागि भोजनको जरुरत पर्दछ भने आत्मिकी मानिस जीवित हुनको लागि पनि भोजनको जरुरत पर्दछ भनेर चाहिँ बाइबलले बताएको। प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा मानिस रोटीले मात्र, शारीरिक भोजनले मात्र जिउँदैन, उसलाई आत्मिकी भोजनको पनि जरुरत पर्छ भनेर चाहिँ यहाँ प्रभु येशूले मत्तीको पुस्तक 4:4 त्यो भन्नुभयो। र यो शरीर जीवित रहनको लागि शारीरिक भोजन, दाल भात तरकारी, अचार विचार त्यो चाहिन्छ भनेर चाहिँ बाइबलले भन्यो भने आत्मिकी मानिस जीवित रहनको लागि आत्मिकी खुराकीको जरुरत पर्छ भनेर पनि बाइबलले त्यो बताएको। शरीरलाई भोजन दिनको लागि परमेश्वरले कहाँबाट शारीरिक भोजन बनाउनु भयो? माटैबाट बनाउनु भयो। शरीरलाई जीवित बनाउनको लागि, राख्नको लागि परमेश्वरले शरीरको भोजन, माटोबाट आएको शरीरको भोजन माटैबाट उहाँले धान चामल फापर गहुँ तोरी फलाइदिनु भयो। हालेलुया। आत्माको शरीर केबाट बनिएको थियो प्रियहरू? परमेश्वरको सासबाट बनिएको थियो। परमेश्वरको सासबाट बनिएको आत्माको शरीर जीवित राख्नको लागि उहाँले केबाट भोजन बनाउनु भयो? यो शारीरिक शरीरको चाहिँ भोजन माटोबाट बनाउनु भयो। जो परमेश्वरको सासबाट आत्माको शरीर बनियो त्यसको भोजनको चाहिँ केबाट बनाउनु भयो? परमेश्वरको सासैबाट। प्रभु येशूले बाटो सत्य र जीवन म हुँ भन्दाखेरि के निक्ल्यो यहाँबाट? सास निक्ल्यो। परमेश्वरको सासबाट बनिएको आत्माको शरीरलाई खुवाउनको लागि परमेश्वरको सासबाट बनिएको यो वचन यहाँ उहाँले बोल्नुभयो, यहाँ रेकर्ड भयो। आमेन। माटोबाट बनिएको शरीरलाई खुवाउनको लागि माटैबाट उहाँले अन्नपातहरू बनाउनु भयो र उहाँको सासबाट बनिएको आत्माको शरीरलाई खुवाउनको लागि उहाँले उहाँको सासैबाट वचन उहाँले तयार गर्नुभयो। हालेलुया। र यस प्रकारले शारीरिक शरीरको लागि शारीरिक भोजनको जरुरत पर्दछ, आत्माको शरीरको लागि आत्माको भोजनको जरुरत पर्दछ। र मानिस दाल भात तरकारी खाएर मात्रै जीवित रहन सक्दैन, रोटीले मात्र मानिस बाँच्न सक्दैन, तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले मानिस जीवित रहन्छ भनिकन प्रभुले मत्तीको पुस्तक 4:4 भन्नुभएको कुराहरू थियो। र तपाईँले व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद पढ्नुभएको खण्डमा त्यहाँ पनि मानिसलाई आत्मिकी भोजनको जरुरत पर्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद यहाँ यसरी लेखिएको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरा बुझाउनलाई यसो भन्नुभएको हो। मानिस शारीरिक शरीरको भोजनले मात्र जीवित हुँदैन, तर मानिस परमेश्वरको मुखबाट निस्किएको सासबाट मानिस जीवित हुँदछ भनिकन व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा पनि त्यो भनिएको छ। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र म मिठो खाना खानु पायौँ, सबै कुराहरू लगाउन पायौँ, यताउता भयो भने म खुसी रहन्छु भन्ने कुराहरू होइन। हामी दुईटा छौँ, एउटा शारीरिक शरीरमा हामी छौँ, एउटा आत्मिक शरीरमा हामी छौँ। शारीरिक शरीरलाई मात्रै पोसाएर हुँदैन, आत्मिक शरीरलाई पनि त्यो भोजन चाहिन्छ। एउटा मानिसले 2 लाखको खाट किन्ला र 2 लाखको खाटमा सुत्दाखेरि मलाई मस्त निद्रा लाग्ला भन्ने त्यो मानिसले सोचेको छ भने त्यो मानिसले गल्ती गरिरहेको हुन्छ। 2 लाखको खाटमा सुत्दा एउटा मानिसलाई निद्रा आउने होइन, निद्रा आत्मिकी कुरा हो। शरीरलाई लडाउने कुरा चाहिँ शारीरिक कुराहरू। त्यसले गर्दाखेरि शारीरिक शरीरको आवश्यकता एक ठाउँमा छ र आत्मिकी शरीरको आवश्यकता अर्को ठाउँमा छ। र वचन महत्त्वपूर्ण किन छ भन्ने कुराहरूमा चाहिँ वचन आत्मिकी खुराकी हो। आज संसारमा धेरै मानिसहरूले अन्य अन्य कुराहरू गरेर शान्ति खोजिराख्नु भएको छ। प्रचुर मात्रामा सेकुवा खाएर शान्ति खोजिराख्नु भएको छ, प्रचुर मात्रामा रक्सी जाँड खाएर शान्ति खोजिराख्नु भएको छ, प्रचुर मात्रामा व्यभिचार गरेर शान्ति खोजिराख्नु भएको छ, प्रचुर मात्रामा अन्य शारीरिक कुराहरू गरेर त्यहाँ शान्ति खोजिराख्नु भएको छ। तर मानिस दुईटा छ, एउटा शारीरिक कुराहरूको लागि मानिसलाई शारीरिक चिजहरूको आवश्यकता पर्दछ अनि मानिस आत्मिकी मानिस पनि छ। आत्मिकी मानिसलाई आत्मिकी खुराकी नखुवाउन्जेलसम्म त्यो मानिसमा शान्ति आउन सक्दैन। त्यसले गर्दाखेरि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिएको व्यक्तिहरूको लागि चाहिँ यो एउटा ठुलो मौकाको कुरा छ, किनकि आत्मिकी खुराकी, स्वर्गीय भोजन, मन्ना चाहिँ यहाँ जम्मा गरेर राखिएको छ। र तपाईँले बिहान यो मन्ना खान सक्नुहुन्छ, ब्रेकफास्टको रूपमा, लन्चको रूपमा यो मन्ना खान सक्नुहुन्छ। यो मन्ना चाहिँ आँखा र कानबाट खानुपर्छ। त्यस पछाडि दिउँसो खाजाको रूपमा यो मन्ना तपाईँले खानुभयो, बेलुका पनि यो डिनरको रूपमा यो मन्ना तपाईँले खानुभयो भने तपाईँ शान्तिको मानिस हुनुहुन्छ। हालेलुया। तपाईँले आत्मिकी खुराकी टप्पै खानुभएको छ भने तपाईँ त्यो समय एक शान्तिको व्यक्ति तपाईँ ठहर्न सक्नुहुन्छ। नभएदेखि शारीरिक भोजनले शारीरिक आवश्यकता पुरा गरेर मात्रै एउटा मान्छे खुसी हुन सक्दैन। सोलोमन राजाले भन्नुभयो, मेरो शरीरले चाहे जति सबै नै मैले दिएँ, तर यो त हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। तपाईँ दुईटा हुनुहुन्छ, शारीरिक भोजन असल प्रकारले त्यो तपाईँले दिनुपर्छ, साथै आत्मिकी भोजन पनि तपाईँले खुवाएको हुनुपर्छ। वचन किन महत्त्वपूर्ण छ? आजको वचनको शीर्षक नै वचन किन महत्त्वपूर्ण छ। हामीले 1 नम्बर पोइन्टमा डिल गरिरहेका छौँ अहिले। वचन किन महत्त्वपूर्ण छ?
कारण यो आत्मिकी भोजन हो। आमेन। वचन आत्मिकी भोजन हो। मानिसले खाएन भने 60-65 दिनपछि एउटा मान्छे मर्न सक्छ। मेडिकल साइन्सले त्यही भन्छ। खानै पाएन भने 60-65 दिनमा रोग पनि लाग्नु पर्दैन, बुढो पनि हुनु पर्दैन, एउटा मान्छे मर्छ, स्वस्थकर मान्छे खाएन भने। त्यस्तै आत्मिकी भोजन पनि तपाईँले आफ्नो आत्मालाई खुवाउनु भएन भने तपाईँ आत्मामा मर्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा तपाईँले बिर्सनु हुँदैन। तपाईँले लगातार आत्मिकी भोजन खाएको हुनुपर्छ। शारीरिक भोजन हामी धरतीमा रहन्जेलसम्म मात्र हो, तर आत्मिकी भोजन जो तपाईँले आफ्नो आत्मालाई खुवाउनुहुन्छ यो चाहिँ अनन्तको लागि जान्छ। र शारीरिक भोजनमा बिहान खाजा खानुहुन्छ, त्यस पछाडि बिहानको खाना खानुहुन्छ, त्यस पछाडि दिउँसोको खाजा खानुहुन्छ, त्यस पछाडि बेलुकाको तपाईँले डिनर खाना खानुहुन्छ अनि सुत्नुहुन्छ। तपाईँको दिन सकिन्छ खानेकुराहरूको लागि हो भने तपाईँले आत्मिकी खुराकी कसरी खुवाइराख्नु भएको छ आफूलाई? के बिहान आत्माको ब्रेकफास्ट गराइराख्नु भएको छ कि छैन? के बिहानको खाना तपाईँले आत्माको खुराकी खुवाइराख्नु भएको छ कि छैन तपाईँले? के दिउँसोको खाजा तपाईँले खुवाइराख्नु भएको छ कि छैन? कि बेलुकीको खाना तपाईँले खुवाइराख्नु भएको छ कि छैन? खुवाइराख्नु भएको छैन भने तपाईँ शान्तिमा हुनुहुन्न। औषधि देखेर मात्र हुँदैन, खानालाई तपाईँले हेरेर मात्रै हुँदैन। एउटा भोको मान्छेले मिठो मिठो खाना त्यहाँ थालीमा देखोस्, ऊ अगाउँदैन, ऊ सहभागी हुनुपर्छ, उसले त्यो खाना खाएको हुनुपर्छ। र तपाईँले आत्मिकी भोजनमा दैनिक तपाईँ सहभागी भएको हुनुपर्छ। र दोस्रो कुरा, वचन किन महत्त्वपूर्ण छ भन्ने विषयमा दोस्रो कुरा एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा यो चाहिँ आत्मिकी हतियार हो भनेको छ। एफिसीको पुस्तक 6 अध्यायको 17 पदको ख खण्ड, पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन के भनेर भनिएको छ यहाँ? पवित्र आत्माको तरवार हो। पवित्र आत्माको तरवार लियो जो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र भूत प्रेतको आत्मा, कति मानिसले आगोको अगुल्ठाले हान्यो भने भूत प्रेत भाग्छ भनेर चाहिँ त्यो विश्वास छ, भाग्दैन हो। कति मानिसहरूलाई यो खराब खराब चिजहरूले चाहिँ हानिदियो भने भाग्छ भनेर चाहिँ भनिएको छ, त्यो ऊ भाग्दैन। तर दुष्ट आत्मा भाग्ने हतियार चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। एफिसीको पुस्तक 6 को 17 को खमा पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ के हो? परमेश्वरको वचन हो। सबैले भन्नुहोस्, परमेश्वरको वचन हो। र परमेश्वरको वचन किन महत्त्वपूर्ण छ दोस्रो खण्डमा? यो आत्मिकी तरवार हो। हालेलुया। सबैले म पछि पछ्याउनुहोस्, यो आत्मिकी तरवार हो। अझै साह्रो भन्नुहोस्, यो आत्मिकी तरवार हो। परमेश्वरको वचन किन महत्त्वपूर्ण छ? यो आत्मिकी तरवार हो। आमेन। र दुष्ट आत्माले जब जब तपाईँलाई परीक्षा गर्छ, यो समयमा परमेश्वरको वचनबाट तपाईँले भन्न सक्नुपर्छ। यो समय दुष्ट आत्मा भाग्छ। यो आत्मिकी तरवार कतिको लाग्नेछ? यो त दुई धारे तरवार हो। हिब्रू 4 अध्यायको 12 पदमा यहाँ यसरी भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीहरूलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन चाहिँ कस्तो छ? दुई धारे तरवार जस्तो छ। यतापट्टि पनि लाग्ने छ, धारै भएको छ, यता पनि धारै भएको छ। परमेश्वरको वचन दुई धारे तरवार जस्तो छ। यो चाहिँ कस्तो छ? जीवित छ। आमेन।
यो जीवित छ। हालेलुया। प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ भनिएको छ। आमेन। यो भनिएको कुराहरूमा त्यहाँ 15 जना बसिरहेका रहेछन्। आएर कसैले यो दुई धारे तरवार भनिदिनु भयो। त्यहाँ 14 जनाले चाहिँ ठट्टामा उडाएछन्, एकजनाले चाहिँ ओहो, मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ आफ्नो पुत्र क्रुसमा मेरो लागि बलि हुनको लागि पठाउनु भएछ, म उहाँलाई विश्वास गर्छु, म अनन्त जीवनमा प्रवेश गर्छु भनेर उठ्यो भने उहाँले भन्नुभएको यो वचन जीवित भएको हुँदछ। यो दुई धारे तरवार जीवित छ। हालेलुया, आमेन। यसले हड्डी र मासीलाई दुई भाग पार्न सक्छ। हालेलुया। र त्यति मात्र होइन, यसले हाम्रो विचार र इन्टेन्सन, हाम्रा सोचहरू र हाम्रो योजनाहरू, इच्छाहरू धरी पनि यसले बुझ्न सक्छ। हाम्रो घरमा कहिलेकाहीँ खसी काटिन्थ्यो पहिला। खसी काट्दाखेरि त्यो खसी काट्ने जो हाम्रो काका हुन्थ्यो, यानि गाउँको जो हुनुहुन्थ्यो, उहाँले त्यो हड्डीलाई र त्यो मासीलाई, त्यो भित्रको गुदीलाई टक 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 गरेर काटेर यसरी उ गर्दै गरेको देखिन्थ्यो। त्यो खुकुरीले त्यसो गर्दै गर्नुभएको देखिन्थ्यो। तर यहाँ जो दुई धारे तरवार परमेश्वरको जो वचन हुनुहुन्छ, यसले त त्यसरी छिनाउनु पनि पर्दैन। यसले त प्राण र आत्मालाई अलग्गै गरिदिन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको वचन एउटा हतियार हो। यसले प्राण र आत्मालाई अलग्गै गरिदिन्छ। आमेन। कति परमेश्वरका छोराछोरीहरूलाई यस्तो जप्ने बनाएको छ दुष्ट आत्माले। बिहान पनि जप्नुहुन्छ, बेलुका पनि जप्नुहुन्छ, अलिकति केही समय पाए पनि जपेको छ, जपेको छ, यो माला जपेको छ, जपेको छ। र परमेश्वरका छोराछोरीहरूलाई दुष्ट आत्माले परमेश्वरले दिनुभएको समय चोरिरहेको छ भन्ने कुरा थाहा छैन। जप्नु भएको छ, जप्नु भएको छ। तर जब वचनले एफिसीको पुस्तकमा तिमीहरूले शैतानलाई मौका नदियो, शैतानले तिमीहरूको समय चोर्न नसकोस् भनेर चाहिँ भनिएको, जब त्यो वचन आयो त्यो समय तपाईँले थाहा गर्नुभयो, त्यो वचन तपाईँको हृदयमा जीवित भयो। ओहो, दिन र रात गरेर म मेरो जीवनमा प्रभुले 24 घन्टा दिनुभएको छ, मेरो त यो समय त दुष्ट आत्माले चोरी पो राखेको रहेछ, अब यो जप्न छोडिदिन्छु, अब जे मैले काम गरिरहेको छु त्यो असल प्रकारले गर्छु, बाइबल पढ्ने कुरा म असल पढ्छु, प्रार्थना गर्ने कुरा म असल प्रकारले पढ्छु, यानि म जो परिवारलाई समय दिनुपर्ने छ श्रीमान श्रीमतीमा कुराकानी गर्न छोडेको छु, कारण यहाँ जपिराखेको छु मैले। आमेन। आमा बुवाले भनेको कुरा छोडिराखेको छु, ए कोठाबाट आइज भन्दाखेरि म जपिराखेको छु, एकछिन न एकछिन भनेर भनिरहेको छु, म जपिराखेको छु, त्यसले मेरो समय चोरिराखेको छ, अब म प्रभुतर्फ फर्केँ। हालेलुया। भनिकन जब तपाईँले त्यो वचन लिनुहुन्छ, शैतानलाई शरीरमा यानि जीवनमा मौका नदिनु भनेर चाहिँ जब त्यो वचन तपाईँले त्यसरी लिनुहुन्छ, त्यो वचन तपाईँमा जीवित हुँदछ। आमेन। अब तपाईँ प्राणबाट निक्लेर तपाईँ आत्मामा बस्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यसपछि घरमा चङ्गाई आउँदछ, श्रीमतीमा चङ्गाई आउँदछ। अब जप्न छोडे श्रीमान, श्रीमतीसँग समय बिताउन थाल्नुभयो। अब श्रीमानमा चङ्गाई आउँदछ, श्रीमतीले जप्न छोडिन्। परमेश्वरको वचन चाहिँ हतियार हो, दुई धारे तरवार जस्तो हो। आमेन। यसले तपाईँको प्राण र आत्मालाई छुटाइदिन्छ र तपाईँको विचार र तपाईँको हरेक प्रकारको सोचहरूलाई पनि यसले अलग गरिदिन्छ प्रियहरू। आमेन। र हामीले लुकाको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने तपाईँले घरमा पढ्न सक्नुहुनेछ। त्यहाँ हेऱ्यौँ भने प्रभु येशूलाई जब उहाँ परीक्षामा भएर जानुभयो, त्यहाँ 3 चोटि दुष्ट आत्माले उहाँलाई परीक्षा गर्यो।
ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेर चाहिँ उसले भन्यो। प्रभुले भन्नुभयो यस्तो लेखिएको छ, मानिस खानाले मात्र यानि रोटीले मात्र जीवित रहँदैन, मानिस त हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ भनेर उत्तर दिनुभयो। आमेन। र दुष्टले यहाँ परीक्षा गर्दाखेरि प्रभुले केबाट उत्तर दिनुभयो? वचनबाट। यहाँ उहाँले आत्मिकी हतियार चलाइराख्नु भएको। हालेलुया, आमेन। र त्यो पछि त्यसले पहिलो परीक्षा सक्यो। त्यसपछि फेरि प्रभुलाई उसले चाहिँ डाँडाको टुप्पामा लग्यो। त्यहाँबाट उसले प्रभुलाई भन्यो कि वरिपरि हेर्नुहोस्, यो सारा मेरो कुरा हो, म तपाईँलाई यो दिइदिन्छु, तपाईँले मलाई ढोग्नुहोस् भनेर चाहिँ त्यसले भन्यो। कोही आउनु भएर मलाई जय मसीह गर्नुहोस्, म तपाईँलाई यो मोबाइल दिन्छु भन्यो भने कस्तो लाजमर्दो कुरा हो, किनकि यो मोबाइल त मेरो हो, त्यो व्यक्तिले मलाई दिनै पर्दैन। आमेन। यो त मेरो हो। सारा सृष्टि सृष्टिकर्ता परमेश्वरको हो, उसले प्रभु येशूलाई त्यो जग्गा दिनै पर्दैन। तर उसलाई प्रभु येशूले भन्नुभयो यो चाहिँ झुटको पिता हो भनेर। अब प्रभुको सृष्टिको चिज, उहाँको सम्पत्ति उहाँलाई नै दिन्छु, ढोग्नुहोस् भन्दैछ। त्यो त कस्तो पागल रहेछ दुष्ट आत्मा त। हालेलुया। अनि प्रभुले नम्र प्रकारले प्रत्युत्तर भन्नुभयो, तैँले कसैलाई पनि नढोक्नु ईश्वर बाहेक। हालेलुया। यस्तो लेखिएको छ, तैँले परमेश्वर बाहेक अरू कसैलाई नढोक्नु भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया, आमेन। त्यहाँबाट त्यो फेरि फर्केर गयो, कारण त्यसलाई त्यो आत्मिकी हतियारले लागिहाल्यो। त्यसपछि प्रभुलाई एउटा मन्दिरको टुप्पामा लग्यो, लगेर यहाँबाट तल हाम फाल्नुहोस् र तपाईँको त स्वर्गदूतहरू छँदैछन्, उनीहरूले माथि माथि नै हात थापेर तपाईँलाई सम्हालिहाल्छन् भनेर चाहिँ त्यसरी भन्दाखेरि हो, प्रभुको स्वर्गदूतहरू थिए, छन्, तर घमण्डमा उहाँ फुलिनु भएन। यस्तो लेखिएको छ, तैँले परमेश्वरलाई परीक्षा नगर्नु। हालेलुया। आगोमा हात हालेर प्रभु बचाउनुहोस्, येशू मसीहको नाममा बचाउनुहोस् भनेर नभन्नु भनेर भन्नुभएको। हालेलुया, आमेन। त्यो चाहिँ परीक्षा हुँदछ प्रियहरू। र उहाँले तेस्रो चोटि पनि यस्तो लेखिएको छ भनेर वचनबाट प्रहार गर्नुभएपछि दुष्ट आत्मा भाग्यो। हालेलुया। र परमेश्वरको वचन महत्त्वपूर्ण छ, किनकि यो के हो? अलि साह्रो भनिदिनुहोस्, आत्मिकी हतियार हो। आमेन। परमेश्वरको वचन महत्त्वपूर्ण छ, किनकि यो आत्मिकी हतियार हो। हालेलुया। र तेस्रो कुरा, परमेश्वरको वचनबाट विश्वास आउँदछ। रोमीको पुस्तक 10 अध्यायको 17 पद। बाइबलको वचन महत्त्वपूर्ण छ, कारण विश्वास सुनाइबाट आउँछ भनिकन यस खण्डमा लेखिएको छ। र रोमीको पुस्तक 10 अध्यायको 17 पद पढ्नको लागि म गइरहेको छु। तेस्रो खण्डमा परमेश्वरको वचन किन महत्त्वपूर्ण छ? किनकि वचनबाट विश्वास आउँछ। आमेन। तपाईँहरू निकाल्दै गर्नुहुँदाखेरि यो पनि भन्दै गर्नुहोस्, वचनबाट विश्वास आउँछ, सुनाइबाट विश्वास आउँछ भनिएको छ यसमा। आमेन। वचनबाट विश्वास आउँछ। परमेश्वरको वचन महत्त्वपूर्ण छ, किनकि सुनाइबाट विश्वास आउँदछ। तपाईँहरूले पाइसक्नुभयो भने जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। ख्रीष्टको प्रचार भन्नाले ख्रीष्टको वचनबाट आउँछ भनिएको। आमेन। वचन तेस्रो पोइन्टमा किन महत्त्वपूर्ण छ? किनकि यसबाट के आउँछ? विश्वास आउँछ। परमेश्वरले मुक्तिको माध्यम केलाई छान्नुभयो? विश्वास छान्नुभयो। परमेश्वरले किन धनलाई मुक्तिको माध्यम छान्नु भएन? यदि धनबाट एउटा मान्छेले मुक्ति पाउँथ्यो भने धनी मानिस मात्र स्वर्ग जान्थे।
किन गरिबीतालाई परमेश्वरले मुक्तिको माध्यम छान्नु भएन? यदि गरिबीताबाट कोही मानिस स्वर्ग जान्थ्यो भने गरिबहरू मात्रै स्वर्ग जान्थे। किन ज्ञानलाई परमेश्वरले मुक्तिको माध्यम छान्नु भएन? यदि ज्ञानलाई परमेश्वरले मुक्तिको माध्यम छान्नु भएको भए पढे लेखेको मान्छे मात्रै स्वर्ग जान्थे। किन यो अनभिज्ञता यानि मूर्खतालाई उहाँले मुक्तिको माध्यम छान्नु भएन? यदि उहाँले मुक्तिको माध्यम चाहिँ अज्ञानतालाई छान्नु भएको भएदेखि नपढेको मान्छे मात्रै स्वर्ग जान्थे। तर सबै मानिसले गर्न सक्ने माध्यम यानि कुरा चाहिँ विश्वास हो। पढेको मान्छेले पनि विश्वास गर्न सक्छ, नपढेको मान्छेले पनि विश्वास गर्न सक्छ, धनीले पनि विश्वास गर्न सक्छन्, गरिबले पनि विश्वास गर्न सक्छन्, आँखा देख्ने मान्छेले पनि विश्वास गर्न सक्छ, आँखा नदेख्ने मान्छेले पनि विश्वास गर्न सक्छ, बोल्नु सक्ने मान्छेले पनि विश्वास गर्न सक्छ, बोल्नै नजान्ने मान्छेले पनि विश्वास गर्न सक्छ। हालेलुया। र सबैले गर्न सक्ने कुरा विश्वास भएको कारणले गर्दा परमेश्वरले विश्वासलाई चाहिँ मुक्तिको माध्यम छान्नुभयो। आमेन। त्यसले गर्दाखेरि अब यो विश्वास चाहिँ केबाट आउँछ? सुनाइ ख्रीष्टको वचन। आमेन। यो विश्वास केबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। रोमीको पुस्तक 10 अध्यायको 17 पदमा सुनाइ यानि विश्वास सुनाइबाट आउँछ र यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट को सुन्नुपर्छ भनेर चाहिँ यस खण्डमा भनिएको छ। हालेलुया। र वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि वचन नसुनिकन विश्वास आउन सक्दैन। हालेलुया। र विश्वास आउनको लागि प्रियहरू मानिसले ख्रीष्टको वचन सुनेको हुनुपर्छ। हालेलुया। कुनै न कुनै माध्यमबाट तपाईले ख्रीष्टको वचन सुन्नुभयो, त्यसकारण तपाईमा विश्वास भयो। तपाईमा विश्वास भएको कारणले गर्दाखेरि तपाईले मुक्ति र उद्धार पाउनुभयो। हालेलुया। र वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि योबाट विश्वास आउँदछ प्रियहरू। आमेन। कति मानिसहरूले यसो भन्नुहुन्छ, तपाईले यो बिरामी जाति पारेर देखाइदिनुहोस्, हामी विश्वास गर्छौँ भन्छ। कति मानिसले यो भन्नुहुन्छ कि तपाईले यो आश्चर्य कर्म गरेर देखाइदिनुहोस्, हामी विश्वास गर्छौँ भन्छ। तर परमेश्वरको नजरमा सबभन्दा ठुलो आश्चर्य कर्म चाहिँ परमेश्वरको वचन हो। हालेलुया। प्रभु येशूले लुकाको पुस्तक 16 अध्यायमा एउटा दृष्टान्त भन्नुभयो। आमेन। सबैले भन्नुहोस् दृष्टान्त। दृष्टान्त भनेको एउटा उखान भन्नुभयो स्वर्गको विषयमा। त्यहाँ एकजना लाजरस नाम गरेको गरिब मानिस थियो, त्यहाँ एकजना धनी मानिस पनि थिए। यो धनी मानिसले प्रभु येशू सम्बन्धी उहाँले वास्तै राख्नु भएन, तर लाजरस गरिब भए पनि प्रभु येशू सम्बन्धी एकदमै उहाँले विश्वास गर्नुभयो। यी दुवै मानिसहरू मरे। यी दुवै मानिसहरू एउटा स्वर्ग यानि अब्राहमको काखमा गयो, स्वर्गको पहिलो खुड्किलामा। अर्को धनी मानिस चाहिँ नरकको पहिलो खुड्किलामा गयो। गए पछाडि यो धनी मानिसले उतापट्टि अब्राहमलाई देखे पछाडि उहाँले भन्नुभयो कि अब्राहम पिता, मेरो 5जना दाजुभाइहरू छन्, उनीहरू पनि म जस्तो नै घमण्डी भएर प्रभुको विषयमा सुनेका छैनन्, उनीहरूलाई यो मरेको लाजरसलाई बौराएर पठाइदिनुहोस् र उनीहरूले विश्वास गरौँ। उनीहरूले विश्वास गरे भने म जस्तो नरक आउनु पर्दैन, अब्राहम पिता प्लिज यति चाहिँ गरिदिनुहोस् भनिकन उहाँले त्यसरी बिन्ती गर्नुभयो अब्राहम पितालाई। र यहाँ अब्राहम पिताले भन्नुभयो, अब हाम्रो र उतापट्टि संसारमा ठुलो खाडल छ, हामी न उता जान सक्छौँ न उनीहरू यता आउन सक्छन्। त्यसले गर्दाखेरि अब यहाँ कुनै हालतमा पनि लाजरस त्यहाँ जान सक्दैन। त्यसले गर्दाखेरि तर एउटा कुरा, मोशा र अगमवक्ताहरूको पुस्तक उनीहरूसँग छ। आमेन। कसको पुस्तक? मोशा र अगमवक्ताहरूको पुस्तक बाइबल उनीहरूसँग छ। हालेलुया। उनीहरूले बाइबलबाट सुन्दैनन् भने एउटा मान्छे मरेर जीवित भएर आए पनि उनीहरूले सुन्नेवाला छैन भनिकन प्रभुले भन्नुभयो। आमेन। र परमेश्वरको नजरमा आश्चर्य कर्म, चङ्गाई, यानि अन्य कुनै कुराहरूभन्दा पनि वचन चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। यो भनाइ प्रभु येशूको हो। हालेलुया। यो खण्डलाई मेरो विचारमा पढिदिनु उचित होला। लुकाको पुस्तक 16 अध्यायको 27 देखि 29 पद। उसले भन्यो, पिता, यसै कारण म तपाईलाई बिन्ती गर्दछु, तपाईले यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइहरू छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। 29 पद। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्। हालेलुया। तिनीहरूले ती सुनुन्। मान्छे जीवित भएर जानुभन्दा पनि परमेश्वरको नजरमा बाइबल महत्त्वपूर्ण छ प्रियहरू। आमेन। किनकि यो पुस्तकमा लेखिएको कुरा सुन्दाखेरि विश्वास आउँदछ, विश्वासबाट पाप क्षमा हुँदछ, विश्वासबाट अनन्त जीवन एउटा व्यक्तिले पाउँदछ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरको वचन किन महत्त्वपूर्ण छ भन्ने कुराहरू सम्बन्धी तेस्रो खण्डमा परमेश्वरको वचन चाहिँ मुक्तिको माध्यम, विश्वास आउने कुरा हो। हालेलुया। परमेश्वरको वचन के हो? विश्वासको माध्यम। आमेन। अब हामी चौथो पोइन्टमा जानेछौँ। चौथो पोइन्टमा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जिन्दगीको एउटा रोड म्याप जस्तो नै अगुवाई गर्दछ परमेश्वरको वचनले। यानि पाप गर्नदेखि हामीलाई बचाउँदछ परमेश्वरको वचनले। आमेन। भजन सङ्ग्रहको पुस्तक 119 को 105। परमेश्वरको वचनले हामीलाई सच्चाइतर्फ अगुवाई गर्दछ। तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। उहाँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको लागि उज्यालो हो। यहाँ बत्तीको चिन्ह छ। तपाईँ राति कतै हिँड्दै हुनुहुन्छ र अँध्यारै अँध्यारो छ भने तपाईँले बाटो देख्न सक्नुहुन्न। बाटो नदेखिएको समयमा तपाईँ चिप्लिन सक्नुहुन्छ, तपाईँ लड्न सक्नुहुन्छ, तपाईँलाई ठुलो चोट लाग्न सक्छ, मर्न पनि सक्छन् कोही व्यक्ति भिरबाट लड्यो भने। र यहाँ पवित्र बाइबलको भजन सङ्ग्रहको पुस्तक 119 को 105 मा यो भनिरहेको छ कि तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती, हालेलुया, र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। प्रियहरू, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर नचिनेको अवस्थामा पाप गर्ने कुनै पनि कुराहरू आयो भने त्यसलाई चाहिँ मौका भनेर ठानिन्थ्यो। तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि पापका कुराहरू त पासो पो रहेछ दुष्ट आत्माको भनेर त्यो प्रकारले हामीले थाहा गर्यौँ। र उहाँको जो वचन चाहिँ हाम्रो गोडाको लागि, हाम्रो जिन्दगीको लागि एउटा उज्यालो ज्योति भइदियो। त्यतिखेर प्रभु येशूलाई विश्वास नगरेको समयमा शरीर बिगार्ने कुरा कसैले किनेर दिँदैछ भने त ओहो, यो साथीले त गुण गर्यो भन्ने जस्तो पो लाग्थ्यो। कोही केटी मान्छेले यानि केटा मान्छेले मन पराए जस्तो भयो भने त ओहो, यसले त बडो ठिक गर्यो, मलाई त मन पराइदियो भन्ने जस्तो पो लाग्दथ्यो। तर जब परमेश्वरको वचन थाहा पाइयो, अघि भजनमा सुने जस्तो नि उहाँको वचनले स्वतन्त्र गरायो। आमेन। त्यो वचन चाहिँ हाम्रो गोडाको लागि बत्ती जस्तो भइदियो प्रियहरू। हालेलुया, आमेन। एउटा विवाहित श्रीमानले श्रीमतीसँग ठ्याक्क ठुक्क परेको अवस्था रहेछ। अर्को आइमे मान्छेले चाहिँ मन पराए जस्तो गरेछन्, यसो हेरेको हेरेको पनि गरेछन्। धेरैचोटि आँखा जुध्यो, तिमी हाँसेनौ भन्ने जस्तो पनि लागेछ हृदयमा। र त्यसो त्यसो हुँदै गरेको बेला मेरो श्रीमती भन्दा त यो पो ठिक छ कि क्या हो भन्ने दुष्ट आत्माले काने खुसी पनि गरेछ। तर त्यो व्यक्तिले साँचो परमेश्वर मसीह येशू पाएकोले गर्दाखेरि यो वचन त्यो व्यक्तिले सुनेको रहेछ। अब मैले मेरो श्रीमतीदेखि श्रीमतीको रूपमा त्यो केटी मान्छेलाई हेऱ्यो भने त्यो चाहिँ अपवित्रता हुन्छ, त्यो चाहिँ व्यभिचार हुन्छ, मैले हेर्नु हुँदैन भनेर चाहिँ वचनले त्यो ज्योति ल्याएर हामीलाई खतरा छ, खतरा छ, अब फेरि दोहोऱ्याएर नहेर भनेर चाहिँ वचनले हामीलाई भन्न सुरु गर्दछ। जब वचनले हामीलाई त्यो ज्योति ल्याएर तँलाई अब शैतानले पासो थाप्दैछ भनेर चाहिँ त्यस प्रकारले वचनले भन्न सुरु गरेपछि र त्यो व्यक्तिले सतर्कता अपनाउनु भएर, अहो होइन होइन, म त एक विवाहित मान्छे हुँ, मेरो त श्रीमती छ घरमा, मैले त्यसो गर्नु हुँदैन भनेर चाहिँ जब त्यो व्यक्ति तर्केर हिँड्नुहुन्छ त्यो व्यक्ति बच्दछ। नभए त्यो घटनाले त्यो व्यक्तिको घरलाई दुष्टात्माले तहस नहस पार्न सक्दछ। तर त्यो उज्यालो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ यहाँ बताइएको छ। हालेलुया, आमेन। र परमेश्वरको वचनले चाहिँ हामीलाई पाप गर्नदेखि बचाउँदछ। हाम्रो जिन्दगी हामीले कसरी लिएर जानुपर्छ ती कुराहरूलाई परमेश्वरको वचनले हामीलाई सुरक्षित राख्दछ प्रियहरू। र परमेश्वरको वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि यसले हामीलाई पाप गर्नदेखि बचाउँदछ। यो हाम्रो जिन्दगीको लागि एउटा एकल जीवन लिएर हामी हिँडिरहेका छौँ 80-90 वर्षसम्म यो धरतीमा। यो समयमा यो वचन चाहिँ हाम्रो लागि ज्योति बनिदिन्छ। यो वचनले चाहिँ हामीलाई ठिक मार्गमा हिँड्नको लागि, यो साँगुरो बाटोमा हिँड्नको लागि यो वचनले हामीलाई बताउँदै जान्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र म एकदमै परमेश्वरका छोराछोरी हुनुको साथसाथै एउटा मौका पाएका मानिसहरू हौँ। आमेन। यो धरतीमा पापै पाप भएको ठाउँमा रहँदाखेरि पनि यो वचनले तपाईँलाई सुरक्षा दिँदछ। आमेन। मलाई सुरक्षा दिँदछ। हालेलुया। र यो वचन चाहिँ आत्मिकी गोडाको लागि यो वचन चाहिँ हाम्रो लागि ज्योति बन्दछ प्रियहरू। र परमेश्वरको वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि यो चाहिँ हाम्रो जिन्दगीको लागि एउटा ज्योति हो, गोडाको लागि एउटा दीप हो भनेर चाहिँ बाइबलले यो बताएको हो। र अर्को पाँचौं पोइन्टमा परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ भनिकन यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर यहाँ लेखिएको छ। हालेलुया। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा पाँचौं पोइन्टमा वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। र यूहन्नाको पुस्तक 1 अध्यायको 1 पद तपाईहरुले खोल्नुभयो भने आदिमा वचन हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ भनिएको छ। यो आदि भन्नाले यो आदि हो, यो आदिको अर्थ के होला? सुरुमा। आमेन। सुरुमा को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। र वचन नै को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यहाँ यही भनिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। 14 पद, अनि वचन देहधारी हुनुभयो। वचन के हुनुभयो? वचनले शरीर ओढ्नुभयो। यो माटोको अन्न पानीहरूलाई उहाँले जो दाल भात तरकारी विभिन्न अचार विचार जे खानुभयो, प्रभु येशूले उहाँको पेटमा हुनुहुँदाखेरि वचनले यहाँ शरीर ओढ्न सुरु गर्नुभयो। वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। परमेश्वरलाई कसैले देखेको छैन, तर ख्रीष्ट येशूको समयमा जे जति मानिसहरू त्यहाँ इजरायलमा हुनुहुन्थ्यो र जे जतिजनाले प्रभु येशूलाई देख्नुभयो, ती मानिसहरूले मात्रै आँखाले परमेश्वर देख्ने मौकाहरू पाउनुभयो। हालेलुया। र कति समयमा प्रभु येशूलाई मानिसहरूले भने, धन्य त्यो आमा जसले तपाईलाई दुध चुसाउनु भयो भनेर चाहिँ भन्नु हुँदाखेरि प्रभु येशूले भन्नुभयो त्यसो होइन, धन्य तिमीहरूको आँखा जसले तिमीहरूले मलाई आम्ने सामने देख्यौ भनेर चाहिँ प्रभु येशूले यसो भन्नुभयो। हालेलुया। कारण वचनले देह धारण गर्नुभयो। आमेन। र हाम्रो माझमा मसीह येशू हुन भइकन उहाँ त्यसरी प्रकट हुनुभयो प्रियहरू। हालेलुया, आमेन। र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। वचन नै परमेश्वर हुनुहुन्थ्यो। पवित्र बाइबलले हामी आमाको गर्भबाट जन्मिँदा नै पापी स्वभावमा जन्मिएका छौँ भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि जो परमेश्वर हुनुहुन्छ, जो परमेश्वरलाई हामी भित्र हाल्नको लागि आँखाबाट र कानबाट हामीले परमेश्वर हालेको हालेकै, हामी भित्र हालेको हालेकै हालेको हालेकै गरेर हामी उहाँ जस्तै हुनुपर्छ भनेर चाहिँ बाइबलले बताएको। आमेन। एउटा ठुलो घैला रहेछ हाम्रो घरमा, आमाले त्यसरी घैला राख्नुहुन्थ्यो जमिन मुनि गाडेर, अनि त्यहाँ पानी राख्नुहुन्थ्यो, समय समय उगाउनुहुन्थ्यो। तर त्यो पानी धेरै मैला पनि हुन्थ्यो। अब त्यो पानीलाई सफा गर्नुको लागि हामीलाई कहिले सफा गर्नु भन्नुहुन्थ्यो, त्यो पानी यसरी तान्यो निकाल्यो तान्यो निकाल्यो, हैरान हुन्थ्यौँ हामी। तर त्यो पानीलाई यतापट्ट हामीले सफा पानी हाल्दै गयो हाल्दै गयो हाल्दै गयो, त्यो असार साउनको बेलामा त्यसरी चाहिँ पाइपबाट हाल्दै गयो हाल्दै जाँदाखेरि त त्यो घैलाभित्र भएको पुरानो त्यो किरासरीको जो पानीहरू छ त्यो त निक्लिँदै सफा पानीले निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै गर्दा त भरे त त्यो घैलामा त सफा पानी हुन्थ्यो। आमेन। र पवित्र बाइबलले यो भनेको छ, तपाईँ र म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। यो कुरा प्रुफ छ। आज धरती बस्न अनलायकको ठाउँ बनेको छ। यदि हामीमा पाप थिएन भने राज्यले प्रहरी सेवा नियुक्ति गर्नु पर्दैन थियो, राज्यले सैनिक नियुक्ति गर्नु पर्दैन थियो, हामीले ढोकामा ताला झुन्डाउन पर्दैन थियो र घरको वरिपरि यो पर्खाल लाउनु पर्दैन थियो, न्यायालय हुनु आवश्यक थिएन, जनताका छोराछोरीहरू गएर वकिल पढ्नु जरुरत थिएन, किनकि यहाँ पाप छ। त्यसै कारणले गर्दाखेरि यहाँ यी कुराहरूको उत्पत्ति पनि भएको छ। त्यसले गर्दाखेरि यहाँ पाप छ। हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। भजन सङ्ग्रहको पुस्तक 51:5 भन्छ, दाउदले त्यहाँ भन्नुहुन्छ पवित्र आत्माबाट, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको मानिस हुँ। यहाँ पावलले भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायमा 18तिर, ममा कुनै पनि असल कुराहरू छैन भनेर चाहिँ उहाँले त्यहाँ भन्नुहुन्छ। र हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ र हामी भित्र भएका यी सबै नै पापका स्वभावहरू, मैलो पानीहरू निकालेर फ्याँक्नको लागि परमेश्वरको वचन, जो परमेश्वर स्वयं हुनुहुन्छ, उहाँलाई हामीले कानबाट र आँखाबाट हालेर हामीले पठाउनुपर्छ यो सबै मैला पानीहरू। प्रियहरू, जब वचन हामीले आँखाबाट खान्छौँ, जब वचन हामीले कानबाट खान्छौँ, त्यो समय हाम्रो आत्मा सफा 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 हुँदै जान्छ। आमेन। अनि हामी त्यो एउटा एरियल लगाए जस्तो नै स्वर्गको आवाजहरू हामीले राम्रोसँगले सुन्न सुरु गर्छौँ। हालेलुया। कारण यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा भनिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वरलाई आफूभित्र पसाउनको लागि तपाईँले यो वचन खानुपर्छ, आँखाबाट खानुपर्छ, कानबाट खानुपर्छ। प्रियहरू, शरीरको भोजन हामी मुखबाट खान्छौँ, उहाँले दाँत पनि राखिदिनु भएको छ, चबाउँछौँ, जिब्रोमा स्वाद लिने कुराहरू छ, घाँटीमा रियाल आउँछ, तल डाइजेसन हुनको लागि यहाँ पेटमा जान्छ, त्यहाँबाट वेस्ट दिशा पिसाब भएर जान्छ, डाइजेस्टेड भएको कुराहरू शरीरको रगतबाट विभिन्न क्षेत्रहरूमा जान्छ। तर परमेश्वर जो आत्मिकी खुराकी जो हुनुहुन्छ, उहाँ चाहिँ आँखाबाट र कानबाट पछि पछाडि तपाईँको मन शान्ति हुन सुरु गर्छ। ओ हालेलुया।
यहाँ अब धरतीमा मानिसहरूले सत्य थाहा नपाउनु भएको कारणले गर्दा मलाई नसोध कहाँ दुख्छ घाउ भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईँले परमेश्वर, पवित्र बाइबलमा हुनुभएको परमेश्वर, वचन परमेश्वर आँखा र कानबाट खानु थाल्नुभयो भने तपाईँ स्वयं शान्ति हुनुहुन्छ। तपाईँ बसेको ठाउँलाई तपाईँले शान्तिमा परिणत गर्नुहुन्छ। तपाईँसँग जो जसले छुन्छन् ती मानिसहरू चङ्गाई भएर जान्छ। हालेलुया। जब प्रकाशको पुस्तकमा भने जस्तै तपाईँ एउटा जीवनको नदी जस्तो नै बग्नुहुन्छ। जो जसले छुन्छन् उनीहरू चङ्गाई भएर जान्छन्। र वचन परमेश्वर हुनुहुन्छ। र मानिसले आज जिन्दगीको उत्तरहरू खोजिरहेका छन्। जिन्दगीको उत्तर चाहिँ वचनमा छ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। र हामीले आज पाँचवटा वचन किन महत्त्वपूर्ण छ भन्दाखेरि पाँचवटा पोइन्ट हेऱ्यौँ। पहिलो, वचन आत्मिकी भोजन यानि खुराकी हो भन्यौँ। दोस्रो, हामीले वचन के हो भन्यौँ? आत्मिकी हतियार हो भनेर चाहिँ सिक्यौँ। तेस्रो, हामीले वचन के हो, किन महत्त्वपूर्ण छ भनेर हेर्दाखेरि के पायौँ? विश्वासको स्रोत हो भनेर चाहिँ हामीले वचन पायौँ। र चौथो, हामीले वचनको विषयमा के पायौँ? वचनले हामीलाई जिन्दगीमा अगुवाई गर्दछ भनेर चाहिँ यो सिक्यौँ भने पाँचौँ हामीले के भर्खरै सिक्यौँ? वचन नै परमेश्वर हुनुहुन्छ र वचन तपाईँ र मेरो कान र आँखाबाट खानुपर्छ। हालेलुया, आमेन। र हामी धरतीमा हुँदाखेरि पनि शान्तिप्रिय तरिकाले जिउन सक्छौँ र धरतीबाट बिदा भएपछि पनि हामीलाई ठुलो इनाम हुन्छ। मैले तपाईँलाई जे आज सिकाएको छु जीवनमा तपाईँले अभ्यास गर्नुभयो भने यो एउटा ठुलो कुराहरू सिकाएको छु, अनन्त अनन्तसम्मलाई काम लाग्ने कुरा। आमेन। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।